नमस्कार, यो रेडियो नेपाल हो। सुदूरपश्चिम प्रदेश सरकार तथा स्थानीय तहले विकास निर्माणका काम गर्न नसकेको स्थानीयहरूले गुनासो गरेका छन्। चुनाव जितेको 3 वर्ष बितिसक्दा पनि कुनै काम गर्न नसकेको गुनासो गरेका हुन्। चुनावका बेला घर दैलो गर्ने नेता कार्यकर्तालाई अहिले कुनै चासो नभएको जानकारी दिएका हुन्।
ओहो, जर्किन पनि फोहोरै छ, धुनु पर्यो। छैनन् माइती भनम भने मेरै माइती धेरै छन्। छैनन् माइती भनम भने मेरै माइती धेरै छन्। छन् माइती भनम भने छन् छन् रुन्छ मन। तिमीले मलाई किन झस्काएको? अहिले मेरो सातो गएको भए?
होइन, तिम्रो लागि त म छँदैछु नि।
त्यही त, कुराले त ठिक्कै बनाउँछु नि।
होइन, यो बिर्खे दाइ पनि नसुध्रिने भयो। कहिले पँधेरामा कहिले चोकमा बसेको हुन्छ। चमेली भाउजूलाई पनि नछोड्ने भयो यसले।
गाउँमा नेताजी पुग्ने टाइम भइसक्यो। यो बिर्खे दाइ चमेली भाउजूसँग मस्केर बसेको छ। उता गाउँलेहरू नेताजीको स्वागतका लागि पर्खेर बसिराखेका छन्। जानु पर्यो बिर्खे दालाई एकचोटि भन्नको लागि। वाह बिर्खे दाइ वाह, उता गाउँमा नेता आउने भनेर कुराले गाउँलेहरू भेला भइसके, तपाईँ यता चमेली भाउजूसँग मस्केर बस्नु।
ए म त बिर्सेको थिएँ त। ल ल जाम जाम।
हेलो नेताज्यू, कहाँ हुनुहुन्छ तपाईँ? हाम्रो गाउँमा तपाईँको खाँचो पर्यो, आइदिनु पर्यो एकछिन।
अहिलेसम्म नेताजी आउनु भएन, कहाँ जानुभएछ? ढिलो गर्नुभयो।
कल त गरे खै आउँदै होला नि बाटोमा, कल त गरिसक्यो हामीले।
ल नमस्कार नेताजीलाई स्वागत,
दिनु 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 दिनु। नमस्कार नमस्कार नमस्कार।
ल ल नेताजी, तपाईँलाई स्वागत छ हाम्रो गाउँमा।
स्वागत छ है हाम्रो गाउँमा नेता।
ल हाम्रो गाउँमा त आइपुग्नु भयो, हाम्रो गाउँको समस्या तपाईँलाई थाहै होला।
धन्यवाद धन्यवाद।
अब हाम्रो गाउँमा समस्या भएकोले तपाईँलाई बोलाएको, अब तपाईँले बुझ्नु होला हाम्रो गाउँको समस्याहरू।
बिर्खेजी, तपाईँले भनेका समस्याहरू मलाई याद नै छ। यो वर्षको आर्थिक वर्षमा मैले बजेट छुट्याउन सकेन। अब यो आउने आर्थिक वर्षमा चाहिँ तपाईँहरूका समस्या अवश्य हल हुनेछन्। अनि तपाईँहरूका समस्या चाहिँ के छन् आमा?
के गर्ने, हाम्रो समस्या पनि त्यस्तै छ। यहाँ अब खोला बिचबाट गाउँबाट पस्नु लाग्छ, हामीलाई त सबलाई बगाउनु लागेको। के गर्ने, नेताज्यूको
तटबन्धन।
कर्णाली पुरानो लगाइसक्यो,
आश लागेको थियो, कर्णाली मिसाउनु लागिसक्यो। कर्णाली भन्दा पनि यहाँ सब गाउँ सब मिचेर लग्नु लागिसक्यो। खै गर्नुहुन्छ कि गर्ने आशा थियो, के गर्ने, यहाँ काम नपाएर बेरोजगारी भएर यिनी सब वहाँ जानु लाग्न, काठमाडौँ जानु लाग्न काम गर्न।
काठमाडौँ होइन सिमला, सिमला आमाले नसुन्नु भयो रहेछ है, सिमला जान लागा।
आफ्नो आफ्नो गाउँमा काम हुन्थ्यो भने त होइन, यति जान किन जरुरी भने आफ्नो रोकथाम पनि हुने थिएन है, अनि काम पनि पाउने थिए। यस्तै भएर हाम्रो टाढा टाढा जान लाग्छन्। म त झन् खुट्टाको अपाङ्ग नै छु।
ल अब यो आर्थिक वर्षमा चाहिँ सिपमूलक कार्यक्रममा तपाईँहरूलाई के कसरी हुन्छ, आय आर्जनतर्फ सुदूरपश्चिम प्रदेश सरकारले विशेष ध्यान दिएको छ। तपाईँहरूका समस्या, रोजगारी अब तपाईँहरूले यहीँ पाउनुहुनेछ है आमा?
ल त नेताजी ढिला भइसक्यो, अर्को कार्यक्रमको लागि पनि ढिला भइसक्यो, हिँड्नु पर्यो।
ल नेताजी म त लागेँ। हर्के भाइले यो गाउँको सबै कुरा तपाईँले देखाउँछ। म त मेरो अरू पनि काम पऱ्यो, म त जान्छु ल।
हस् हुन्छ अर्केजी।
हस्।
ल नेताज्यू, अब हाम्रो गाउँ हेर्नु पर्यो, कस्तो समस्या छन् सबै हेरेर बुझिदिनु पर्यो तपाईँले। हिँड्नुहोस् न, हिँड्नुहोस् न, जाउँ।
ल ल हुन्छ अर्केजी, आउनुहोस् आउनुहोस्।
ल हिँड्नुहोस् नेताज्यू, हामी तपाईँलाई सबै देखाउँछौँ, एकैचोटि यस्तो बुझिदिनु होला, सबै समस्याहरू समाधान गरिदिनु होला।
हुन्छ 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 अर्केजी।
अब के भन्ने हो भन्दा बढी अब यस्तो यस्तै हो।
अब यो वर्षको आर्थिक वर्षमा त्यस्तै भयो।
हजुर
अब आउँदो आर्थिक वर्षमा चाहिँ यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 अन्ड्याका समस्याहरूलाई मलाई याद नै छ के के समस्या छ भन्ने।
हजुर हजुर हजुर।
अब यहाँका समस्या विशेष गरी तटबन्धनका छन्, रोजगारका छन्, पुल पुलिसाका छन्। ल यहाँका समस्या मलाई यथावत नै याद नै छन्।
हेर्नुहोस् नेताजी, यो पुल पनि यस्तै छ, हेर्नुहोस्। अब यसलाई तटबन्धन गर्नुपर्ने छ। अब यस्तो हजुरको भनाइ भन्नुहोस् अब यसमा।
हुन्छ, यो आर्थिक वर्षमा अब यहाँ तटबन्धन लगायत झुलुङ्गे पुलको मैले माग गरिसकेको छु।
हजुर
आर्थिक वर्षमा चाहिँ अब यहाँका लागि झुलुङ्गे पुल हुन्छ कि पक्की पुल हुन्छ, अनि तटबन्धन चाहिँ अब अवश्य पर्छ यहाँ। ढुक्क हुनुहोस् तपाईँ।
हजुर, यसको लागि ल अब उतातिर अरू समस्या पनि देखाउँछु हजुरलाई।
ल
सुन्नुहोस् न, यो बाटो कहाँ जान्छ? गाउँ घुमौँ कि भनेर आएको, मैले त बाटै बिर्सेछु। के हो, तपाईँ त मेरो आवाज सुनेर सपनामै डुब्नुभयो त।
होइन होइन, त्यस्तो होइन।
बरु खाली हुनुहुन्छ भने मलाई यो गाउँ घुमाइदिनु न है।
ल भइहाल्छ नि।
ओइ मुला बिर्खे, तँलाई यो एसीमा कति विषय लाग्यो?
होइन, यो मुलालाई कसले भनिदियो मलाई विषय लाग्यो भने?
नलुका भो, साथी सम्झेर भन्दा हुन्छ।
कसलाई नभनी है फेरि।
भन्दैन के भन्दैन।